सेयर त गरेर आएकै थिएँ, स्क्रिन रेकर्ड पनि गरेँ। विन्डो are गरेर मैले एक्सेल खोलेँ र हामी एक्सेल नोट्सको सर्टकट की पनि हेऱ्यौँ, यो सबै हेरिसक्यौँ। अब जाऊँ सबभन्दा important calculation formulas in Excel. एक्सेलमा हिसाब किताब कसरी गर्ने त? पहिला आज चाहिँ नर्मल क्यालकुलेसन गर्न सिक्छौँ, जोड घटाउ गर्न, र भोलिदेखि अथवा भोलि अथवा पर्सिदेखि चाहिँ हामी ठुल्ठुलो फर्मुलाहरू पनि सिक्छौँ। अब आज चाहिँ नर्मल हिसाब किताब गर्ने कसरी एक्सेलमा भन्ने कुरा जानौँ। जस्तै यसमा सुरुमै नम्बर वानमै लेखिदिएको छ, त्यो कुरा म एक्सप्लेन गर्छु। जस्तै कुनै पनि सेलमा जोड्नु पर्यो घटाउनु पर्यो भने सबभन्दा सुरुमा यसरी तिमीले 2 + 3 लेखेर इन्टर गर्यो भने 5 आउँदैन। नर्मल्ली त्यत्तिकै 6 + 6 लेखेर इन्टर गर्यो भने 12 आउँदैन, किनकि नम्बर वानमा के लेखिदिएको छ, every Excel calculation or formulas start with is equal to. म्याथमा बच्चा बेला पढ्यो होला, एउटा लाइनमा सक्यो भने अर्को लाइनमा is equal to लेख्थ्यो होला। सेम यहाँ पनि डिटो, अथवा is equal to बिचतिर छ भने अर लेख्थ्यौँ होला हामी, त नर्मल्ली is equal to लेख्थ्यौँ हो। सेम यहाँ पनि यसरी is equal to लेख्न बिर्सिनु हुँदैन। केही पनि क्यालकुलेसन गर्नुभन्दा सबभन्दा सुरुमा चाहिँ is equal to लेख्न बिर्सिनु हुँदैन। त्यसपछि के के गर्ने, जोड्ने कि घटाउने? मैले 9 + 9 गरेँ भने यो आउँछ 18। अब चाहिँ भनेपछि every calculation start with is equal to. Is equal to नलेखी मेरो त जोडिएन भन्न पाउँदैन है रसिकापछि। जोड्न खोजेर आज is equal to लेखेको छैन, त्यसो चाहिँ गर्न पाइँदैन। Is equal to चाहिँ लेख्नुपर्छ। जे कुरा जोड्नु पऱ्यो घटाउनु पऱ्यो, क्यालकुलेसन हिसाब किताब केही पनि गर्नु पऱ्यो भने is equal टूदेखि सुरु हुँदो रहेछ। अब यसको पनि नोटमा केही लेखिदिएको छ, if any number is use inside a cell then you have to select the cell while using it in formula or calculation. यसले भन्न खोजेको, मानौँ तिमीले कुनै एउटा सेलमा 9 लेखेको छौ, कुनै एउटा सेलमा 8 लेखेको छौ, यो दुइटालाई चाहिँ यो सेलमा जोडेर एन्सर चाहिएको छ भने तिमीहरूले यसरी is equal to 9 + 8 लेख्ने होइन। 9 + 8 लेख्दा 17 त आइरहेछ, तर यसरी लेख्ने होइन। यसरी लेख्दा डिसएडभान्टेज के भन्दा तिमीले यो 9लाई मानौँ 10 चेन्ज गर्यो भने यता चेन्ज हुँदैन, यता 18 आउनु पर्ने त आएन। सो यस्तो केसमा के गर्ने, कुनै पनि सेलमा नम्बर दिएको छ भने त्यो नम्बरलाई हातले लेख्ने होइन, is equal to त लेख्नै पर्यो। त्यो सेललाई यसरी क्लिक गर्ने, क्लिक गर्यो भने सेलको नाम आउँछ, भित्रको भ्यालु आउँदैन है, सेलको नाम आउँछ G6, अनि गर्ने प्लस, अनि गर्ने यसरी यसलाई पनि क्लिक, G6 plus S6। अब जोडेर यसको भित्रको भ्यालु चाहिँ जोडिन्छ नाम देखियो भने। सो यसलाई मैले 8लाई यदि 10 बनायो भने उता पनि 20 हुन्छ होला। एकदम नबिर्सिनु पर्ने कुरा, म्याक्सिममले गर्ने मिस्टेक यही हो, त्यहाँ भ्यालु दिइरहेको हुन्छ तर उता गएर फेरि त्यही भ्यालु राखेर जोडिरहेको हुन्छ, त्यो चाहिँ गर्नु भएन। यदि कुनै पनि सेलमा भ्यालु हालेको छ भने त्यो सेललाई युज गर्ने, त्यो चाहिँ गुड प्र्याक्टिस एकदम। कन्ट्रोल ए गरेर मैले यसलाई डिलिट गरिदिएँ। यो थियो हाम्रो नम्बर वानमा भनेको कुराहरू। अब नम्बर टूतिर जाउँ। If you use any cell inside a formula then while dragging using fill cursor, row and column name automatically increase in sequence. अब यसले के भन्न खोजेको भन्दा यसरी मैले एउटा कोलम बनाएँ फर्स्ट नम्बर भनेर, ट्याब थिचेँ, यहाँ गएर सेकेन्ड नम्बर भनेर एउटा कोलम बनाएँ र यसलाई मैले यहाँ डबल क्लिक गरेर मिलाएँ अथवा अल्ट एचआई गरे पनि हुन्छ। यसको साइडमा म यहाँ लेख्छु सम, ट्याब थिच्छु, यहाँ लेख्छु म्याक्स, सबट्र्याक्ट लेख्छु यसरी, त्यसपछि यहाँ लेख्छु मल्टिप्लाई लेख्छु र यहाँ लेख्छु डिभिजन। र फर्स्ट नम्बरमा यसरी मैले 1 लेखेँ, 5 लेखेँ, 1 र 5लाई यसरी सिलेक्ट गरेँ, यसले फिल कर्सरले थिचेर तान्दै यहाँसम्म तान्दै बिचमा यसले आफै 4 जोड्दै गयो। हामीले जस्ट ऱ्यान्डम नम्बर चाहिएको थियो, ऱ्यान्डम नम्बर यसरी यसले जोडिदियो, हामीले हातले लेखिराख्नै परेन। त्यसै गरी सेकेन्ड नम्बरमा यसरी 6 लेखेँ र फेरि मैले यहाँ लेखेँ 9 भने के हुन्छ हेरौँ। यसरी 3 3 जोड्दै गयो होला। मलाई दुईवटा नम्बर चाहिएको थियो, फर्स्ट नम्बरमा पनि सर्टेन नम्बरहरू चाहिएको थियो, यसरी निकालेँ मैले। सेकेन्ड नम्बरमा पनि सर्टेन नम्बर टाइप गरेर राख्नु परेन, यसरी निकालिदिएँ मैले अहिलेको लागि। अब यहाँ सममा चाहिँ यो दुईवटालाई जोड्नु पर्नेछ भने के गर्छौ, is equal to लेख्छौ, यसलाई क्लिक गर्छौ प्लस यसलाई क्लिक गर्छौ, इन्टर गऱ्यो भने 7 आउँछ यो। अब अहिले यसको नाम हेर है, A3 plus B3 छ, मैले यसलाई इन्टर गरेँ, यहाँ 7 आउँछ। अब यो फर्मुला एकचोटि कुनै एउटा सेलमा हाल्यौ भने सेम फर्मुला यो रोमा, यो रोमा, यो रोमा पनि युज गर्नुपर्ने छ भने हरेकचोटि गरिराख्न पर्दैन, हरेकचोटि फेरि ए is equal to लेख्ने, यसलाई थिच्ने प्लस यसलाई थिच्ने, यो गरिराख्नु परेन।
एउटामा गऱ्यो भने अब फिल कर्सरको काम यहाँ एकदम इम्पोर्टेन्ट छ। फिल कर्सरले थिचेर यसरी मैले तल ताने हेर है, यसको के छ A3 र B3। यहाँ फर्मुला बारमा फर्मुला देखिन्छ भनेको थियौँ अस्ति हामीले, फर्मुला बारमा देखाइरहेको छ। यसमा जोडेको के के छ, A3 भनेको यो, B3 भनेको यो, यो दुईवटा जोडेको रहेछ, त्यसैले 7 आयो। अब यसलाई फिल कर्सरले थिचेर तल तान्दाखेरि 14 आउँछ, हेर त 5 + 9 14। यो कसरी आयो भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। जस्तै यहाँ A3 plus B3 थियो भने फिल कर्सरले थिचेर तल तान्यो भने के हुन्छ, रोको नम्बर बढ्दै जान्छ भने A3 तल गएर A4 हुन्छ होला, B3 तल गएर B4 हुन्छ होला। भनेको A3 भनेको यो हो र B3 sorry A4 भनेको यो हो र B4 भनेको यो हो। त्यसैले अटोमेटिकल्ली एन्सर 14 आइरहेछ भनेको बुझ्यौ रसिका? कसरी के भयो त? अब यसलाई मैले थिचेर तानेँ भने यो A4 र B4लाई मैले थिचेर यसको मुनि तानेँ भने मुनिकोमा के हुन्छ होला, यहाँ के भएर चेन्ज हुन्छ होला? A4 र B4लाई फिल कर्सरले थिचेर मैले तल तानेँ हो एक स्टेप भने अब तलको सेलमा के हुन्छ होला? त्यो एन्सर त आउँछ, एन्सर त आउँछ। एन्सर चाहिँ कसरी आउँछ भन्ने कुरा हेर्दैछौँ नि त हामी। एन्सर त आउँछ, मैले तिमीहरूलाई सर र यसलाई थिचेर तान्नुपर्छ एन्सर आउँछ है भनिदिएको भए तिमीहरूले यसलाई फलो गर्थ्यौ, तर यसको बिहाइन्ड the process त थाहा हुनु पऱ्यो, कसरी एन्सर आइरहेको छ तिमीहरूलाई पछि जब इन्टरभ्यूमा या कसरी आयो भनेर सोध्दैला। मैले तिमीहरूलाई जस्ट थिचेर तान्नुपर्छ त भनिदिउँला, तिमीहरूले रेगुलर फलो पनि गर्छौ, एन्सर पनि आउँछ, एन्सर पनि करेक्ट नै आउँछ, फेरि गलत आउँदैन, तर आयो कसरी भन्ने पनि त थाहा हुनु पऱ्यो। यसलाई मैले थिचेर यसलाई मैले हटाइदिएँ, यसलाई मैले थिचेर तल तानेको थिएँ। यो हुँदाखेरि यो सेलमा A3 र B3 थियो भने फिल कर्सरले तल तान्दाखेरि यो एक स्टेप बढ्छ, रोको नम्बर तल बढिरहेको छ होला है, रोको नम्बर इन्क्रिजिङ अर्डरमा तल आउँछ भने यो A4 र B4 छ होला अटोमेटिकल्ली। यो 4 चाहिँ यताको 4 होइन है, फेरि यो कन्फ्युज नहुनु, यताको 4 चाहिँ होइन। मैले यसलाई यसरी अलिकति माथि लगेर राखेँ, यसलाई मुभ गरेर यहाँ लगेर राखेँ मैले, ल अब कन्फ्युजन भइँदैन होला। यो 4 चाहिँ यताको 4 होइन, यहाँको 9 छ अहिले, तर यहाँ हामीले के गरेको छौँ, यो दुइटालाई जोडेको छौँ। हेऱ्यो भने G9 र H9 जुन सेल युज गरेको छु त्यो सेलमा कलर आउँछ है यसरी। G9 भनेको 1 को वरिपरि कलर आइरहेछ, H9 को वरिपरि पनि कलर आइरहेछ भनेको यो दुइटा सेल यहाँ युज भएको रहेछ। अब यसरी इन्टर गरेँ, यसलाई चाहिँ हटाइदिएँ, यसलाई मैले थिचेर तल तान्यो भने के हुन्छ, अब यो पक्कै G10 र H10 भयो होला, किनकि यहाँ माथि थियो G9 र H9, त्यसैले यो बढेको हो है। सो यो कन्फ्युज नहुनु। त्यसै गरी यसलाई थिचेर तल तान्यो भने के हुन्छ, यो एक स्टेप अझै बढ्छ होला, G11 र H11 हुन्छ होला। अघि यहाँ के थियो G10 र H10। यसै गरी यहाँ अब यसलाई हरेकचोटि थिचेर तान्नु पर्दैन, एकैचोटि थिच्ने तान्ने यहाँसम्म। मैले जस्ट यो प्रोसेस यसरी हुन्छ भन्ने एक एकचोटि थिचेर देखाएको हो। हामीले के गर्ने, एउटा गर्ने, यसरी थिच्ने तान्ने। यो गर्दा एन्सर कसरी सेम आउँदो रहेछ, यहाँ G9 र H9 छ भने यसलाई थिचेर तल तान्यो भने यहाँ G10 र H10 हुन्छ, 100% हामीलाई थाहा छ। G10 भनेको यो हो र H10 भनेको यो हो, भनेपछि एन्सर त्यसरी अटोमेटिकल्ली सेम आइरहेको छ। तिमीहरूले थिचेर तान्दाखेरि एक्ज्याक्ट एन्सर आइरहेको छ, किनकि हामीलाई के थाहा छ, यसको मुनि यो छ, यसको मुनि यो छ, यो दुइटालाई जोडेर यहाँ देखाउनु पर्ने छ भन्ने थाहा छ। त्यसै गरी यसलाई थिचेर मैले राइट साइडतिर तानेँ भने के हुन्छ होला त, विदुरजीले भनिदिनु त ल। यसलाई थिचेर मैले राइट साइडतिर ताने हो भने तल तान्दा त रोको नम्बर बढिरहेको छ, राइट साइडतिर तान्यो भने के हुन्छ होला त? आइडिया भएन है। सोनाजीको लजिकल सेन्स राम्रो छ भनिदिनु त ल। तल थिचेर तान्दाखेरि रोको नम्बर बढिरहेको छ, राइट साइडतिर थिचेर तान्यो भने के हुन्छ होला त? कोलम बढ्छ, अब्भियस, एकदम करेक्ट। अब यो के थियो, G9 र H9 थियो होला हो, मैले थिचेर यता ताने यो के हुन्छ, जी पछि के आउँछ, एच आउँछ भने H9 plus H पछि के आउँछ, आई आउँछ भने H9 plus I9 भयो होला है। भनेपछि थिचेर राइट साइडतिर तान्यो भने चाहिँ कोलमको नम्बर चेन्ज हुन्छ, कोलमको नाम चेन्ज हुन्छ है, एक स्टेप बढ्छ। यसरी यसले काम गर्छ फिल कर्सरले। यही कुरा यहाँ लेखिदिएको छ नम्बर 2मा, एकदम काम लाग्ने कुरा छ। स्पेसल्ली यो थिचेर तल तान्ने चाहिँ धेरै काम लाग्छ, राइट साइडतिर अलिक कमै युज हुन्छ, तल तान्ने चाहिँ धेरै ठाउँमा युज भइरहेको हुन्छ, किनकि एउटामा फर्मुला हालेर हामी हरेकचोटिमा गर्दैनौँ, थिच्ने तानिदिने। अथवा अब यो चाहिँ मिलेन है, फेरि सबट्र्याक्ट गर्ने त यो र यो हो नि त। सो यहाँ चाहिँ हामीले थिचेर तान्यौँ किन, किनकि यो जस्ट देखाउनलाई हो, यो गरेको प्रोसेस मिलेन। यसलाई इजिकल टु गर्ने, यसलाई क्लिक गर्ने, माइनस यसलाई क्लिक गर्ने, अनि इन्टर गर्ने, अनि यहाँ जाने र फिल कर्सरमा डबल क्लिक गरे पनि हुन्छ अथवा थिचेर ताने पनि हुन्छ, एज you विस, जे गरे पनि भयो, जस्तो सजिलो लाग्छ। त्यसै गरी मल्टिप्लाईमा यसरी क्लिक गर्ने, यसलाई क्लिक गर्ने, इन्टु यसलाई क्लिक गर्ने, अनि फेरि फिल कर्सरले थिचेर तानिदिने।
भनेपछि एक ठाउँमा थिचेर तान्यो भने सबैमा आउँदो रहेछ। यसरी यसले चाहिँ यो कुराले यो कुरा एक्सप्लेन गर्छ यसरी। यो नम्बर 2
फर्स्ट नम्बर र सेकेन्ड नम्बर चाहिँ कसरी आयो?
कुन चाहिँ फर्स्ट नम्बर सेकेन्ड नम्बर मैले लेखेको, आफैले हातैले लेखेको है। यो कुरा चाहिँ मैले हातैले लेखेको। मानौँ यसरी तपाईँलाई मैले क्वेसन दिएँ भने यो कुरा निकाल भनेर दिएँ भने चाहिँ यसरी तपाईँहरूले निकाल्नु पऱ्यो भन्न खोजेको हो। यस्तो डेटाहरू त तपाईँहरूसँग अटोमेटिकल्ली हुन्छ नि। र अलिकति युनिक कुरा गरौँ। मानौँ मैले यसरी लेखेँ 2 र यहाँ लेखेँ 6, हेर है मजाले, यहाँ लेखेँ 8, यहाँ लेखेँ 10। अब मलाई के चाहियो, यो ठाउँमा चाहिँ 2 र 6लाई जोड्छु म, हेर है, यसलाई 2लाई प्लस 6लाई जोड्छु, इन्टर गरेँ, यस्तो जोडेँ है मैले, सिधा होइन कि तेर्सो जोडेँ। अहिले A3 plus B4 होला किनकि नाम आउँछ अभियस। यसलाई मैले इन्टर गरेँ। अब मैले यसलाई थिचेर तल तानेँ भने यो प्लस यो हुन्छ होला त अनमोल। मैले यो सेलमा यसलाई र यसलाई जोडेँ, यसलाई प्लस यसलाई गरेँ हो भनेको A3 plus B4 छ होला। यहाँ हेऱ्यो भने फर्मुला बारमा A3 plus B4 छ। अब मैले इन्टर गरेँ, एन्सर त यो त करेक्ट आयो किनकि दुइटालाई सिलेक्ट गरेको छ, जोडेको छ। यसलाई थिचेर तल तान्यो भने यो 8 र 10 जोडेर एन्सर आउँछ होला त? जस्तै यहाँ हेर है, हामीले कुनै पनि सेलभित्र नम्बर छ भने त्यो सेललाई नम्बर लेख्ने होइन कि सेललाई क्लिक गर्ने भन्यो। सो क्लिक गऱ्यौँ, A3 र B4 आयो। थिचेर तान्दा के हुन्छ, यो थिचेर तान्यो भने A3 A4 हुन्छ, B4 B5 हुन्छ भनेको थियौँ, एक एक स्टेप बढ्छ भनेको छौँ थिचेर तान्यो भने फिल कर्सरले। सो यसलाई अब मैले यसलाई पनि थिचेर तानेँ भने यो र यो जोडिन्छ होला त? रविजीले भनिदिनु त ल, जोडेर एन्सर आउँछ होला त? के छ हजुर? आउँछ होला, आउँछ कि आउँछ होला कि आउँदैन? आउँछ होला भन्ने त हुँदैन होला, कि त आउँछ हुन्छ होला कि आउँदैन हुँदैन होला? आउँछ होइन, एकदम करेक्ट आउँछ नि। किन आउँछ भन्दा यसलाई थिचेर तल तान्यो भने के हुन्छ, A4 हुन्छ। यो A4 भनेको यो हो र यो B5 हुन्छ होला, B5 भनेको यो हो। अब थिचेर तान्यो भने एन्सर आउँछ 18, किनकि सेम सिक्वेन्समा छ नि त, प्याटर्नमा छ। यदि यो कुरा मैले यसरी तल सारिदिएको भए अब चाहिँ आउँदैन त्यो होला, किनकि यसलाई थिचेर तल तान्यो भने अब आउँदैन है, किनकि यहाँ त ग्याप छ नि त। सो यसलाई र यसलाई जोड्ने भन्छ यसले त, तर हामीले लेखेको यहाँ छौँ। सो सिक्वेन्समा पनि हुनुपर्छ, त्यो कुरा नबिर्सिनु, सिक्वेन्समा हुनु पऱ्यो। थिचेर तान्दाखेरि एन्सर आउँदाखेरि ऱ्यान्डमली एउटा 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 ठाउँमा छ, अर्को अर्को ठाउँमा छ भने हुँदैन। थिचेर तान्दा सिक्वेन्स फलो गर्नु पऱ्यो। हो, यो थियो नर्मल हिसाब किताब गर्ने तरिका। अब हामी भोलि यसमा पनि प्र्याक्टिस गर्छौँ एक दिन मजाले, त्यसपछि हामी अलिकति अगाडि बढ्छौँ अलिक गाह्रो गाह्रो फर्मुलातिर। आजलाई यति।